होटलमा थियौँ हामी एउटा होइन, अनि उता तलपट्टि सबैजना आएर बस्नु भएको रहेछ फोटो खिचौँ भनेर। धेरै कलाकार हुनुहुन्थ्यो अग्रजहरू, म मोहन दाईहरूसँग थिएँ होला। तल आएँ अनि पछि एकजनाले हात तानेर म यस्तो नमजा लडेको थिएँ, यतापट्टि निल्लै भएको थियो मेरो होइन। यस्तो पनि गरिदिनुहुन्छ धेरैले होइन।
अनि के छ कृष्ण कँडेल दाजुसँग चाहिँ के छ, कतिको गीत गाइराख्नु भएको छ भनौँ न, कतिको अप्ठ्यारो अलि डर हुन्छ होला है उहाँसँग गीत गाउन चाहिँ?
नै अह, उहाँ त मेरो बाबा जस्तै हो, बाबासँग के डर लाग्नु, बाबालाई एकदम माया गर्छु मैले होइन।
लाग्दैन डर? ओहो के हो नि हो भन्ने।
त्यस्तो लाग्दैन नि, बाबाले मलाई एकदम माया गर्नुहुन्छ।
तपाईँले बाबा भन्नुहुन्छ कृष्ण कँडेल दाजुलाई बोलाएरै?
हजुर, बाबै भन्छु म, बाबै भन्छु म।
ए
उहाँले, मैले बाबा भन्छु, उहाँले मलाई छोरी भन्नुहुन्छ।
ए भनेपछि बाबा र छोरी है।
हजुर, अब बाबा आफ्नै बाबासँग के डर माग्नु होइन र।
हो।
अब बाबासँग गीत गाउँदा त्यस्तो डर लाग्दैन मलाई, किनभने बाबा एकदम सानैदेखि मिल्दै आएको, बाबाले मलाई एकदम माया पनि गर्नुहुन्छ, मैले पनि एकदम इज्जत गर्छु उहाँलाई। अनि बाबासँग त्यस्तो गाउन डर लाग्दैन मलाई। आदरणीय सचिन दाईको यादमा यो गीत चाहिँ हामी दुईजनाले गाएका थियौँ, हामी दुईजनाको सहकार्यले बनेको गीत हो, ओठ खोलेर। यो चाहिँ म गाउन चाहन्छु। अरे कति मातिने जिस्किने कुरा सुन्दै पसिना निस्किने ओठ खोलेर, मन जित्यो कान छाले मिठो बोलेर, मन जित्यो कान छाले मिठो बोलेर। अब यो छाडा गीतहरू निकाल्ने यो जुन कलाकार हुनुहुन्छ, सर्वप्रथम त हजुरलाई यही भन्न चाहन्छु कि हजुरहरूले दोहोरी गीतहरूको मान्यता बुझ्नु भएको रहेनछ। अब हामी सानैदेखि दोहोरी गीत गाउन थालेको मान्छे म होइन, अब हजुरभन्दा अग्रज छु भन्न चाहदिनँ। अब म सबैजना अग्रजहरूलाई एकदम माया गर्छु होइन, म एकदम सिक्दैछु सबै कुराहरू।
सिक्दैछौँ।
अब मेरो मम्मीलाई त्यस्तो महँगो चिजहरू मम्मीले लिनुहुन्न, किनभने मेरो मम्मी एकदम सिम्पल टाइपको हुनुहुन्छ होइन। अब मसँग यति धेरै यति धेरै पैसै भएको छ भने होइन, हुन मलाई मसँग हुन्छ भन्ने मलाई थाहा छ, किनभने अब मैले आफूले अनि म अनि यस्तो मेहनती मान्छे, मैले मेहनत गरिरहेको हुन्छु, त्यसैले मलाई थाहा छ कि म एक दिन सक्सेसफुल त हुन्छु नै होला होइन।
दर्शक महानुभावहरू, हामीसँग कुराकानीका लागि बाल गायिका रबिना बस्याल हुनुहुन्छ र आज हामीले उहाँसँग लामो समयपछि अन्तर्वार्ता लिँदैछौँ। उहाँ सानो हुँदाखेरि हामीले अन्तर्वार्ताहरू लिएका थियौँ, उहाँले गीत गाउनुहुन्थ्यो। रबिना बस्याल भन्ने बित्तिकै अब धेरैले चाहिँ अब नचिन्न पनि सक्नुहुन्छ, किनभने उहाँको रूप पुरै बदलिएको छ। पहिला दाँतै थिएन उहाँको, त्यो दाँतको कारणले गर्दा पनि धेरैले चिन्नुहुन्थ्यो। म आफै पनि झुक्किएको थिएँ, रबिना बस्याल साँच्चै हो र भन्ने जस्तो त्यो मलाई पनि लागेको थियो। तर आज साँच्चीकैको अब रबिना बस्याललाई देख्दै गर्दा चाहिँ मलाई नि अचम्म लागिरहेछ, अलि फरक लागिरहेछ भनौँ, अचम्म भन्दा नि। बाँकी कुराकानी म रबिनासँगै कुराकानी गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। रबिना नमस्ते,
नमस्कार सबैजनालाई, अनि नमस्ते दादा।
के छ खबर रबिना?
एकदम राम्रो छ, हजुरलाई के छ?
एकदम ठिक छु म पनि। तपाईँ त ठुली हुनुभएछ।
अनि अब हजुरले मलाई सानो हुँदा देख्नु भएको थियो, अब त 12 वर्ष भइसकेँ, अब त ठुली हुनु भइसक्यो।
पहिला तपाईँ चर्चामा आउँदा लगभग 3-4 वर्षको हुनुहुन्थ्यो होला है तपाईँ?
3-4 वर्ष भन्दा नि 6-7 वर्ष चाहिँ होला।
ए
6-7 वर्ष हुने बेलामा चाहिँ म फर्स्ट पटक मिडियामा आएको थिएँ। हजुर,
भनेपछि अहिले के छ, 7-8 वर्ष भयो तपाईँ भनौँ न गीत साङ्गीतिक क्षेत्रमा लाग्नु भएको।
म गीत साङ्गीतिक क्षेत्रमा लागेको भनेको म 4 वर्षदेखि नै हो। 4 वर्षदेखि चाहिँ मैले हल्का फुल्का आधुनिक गीत गाएको थिएँ। अनि जब म 7-8 वर्ष लागेँ तब चाहिँ म दोहोरीको क्षेत्रमा लागेको हो। त्यसैले भन्नुपर्दा चाहिँ अब म गीत साङ्गीतिक क्षेत्रमा लागेको 7-8 वर्ष नै हुन लाग्यो।
के छ अहिले रबिनालाई देख्दै गर्दा चाहिँ त्यो सानो जुन बाल गायिका हुनुहुन्थ्यो, अहिले पनि तपाईँ बालै गायिका हुनुहुन्छ र तपाईँले के छ फरक चाहिँ कतिको पाउनु भएको छ? दर्शकहरू त झुक्किनुहुन्छ होला है तपाईँलाई देख्ने बित्तिकै, रबिना साँच्चै हो र भन्नुहुन्छ होला।
हजुर, म कहिलेकाहीँ इन्द्रेणीमा जानुपर्छ, यताउति मेला परिरहेको छ, तब जाँदा पनि कति झुक्किनुहुन्छ कि, किनभने पहिला त मेरो दाँत थिएन, सानै थिएँ पहिला। अनि अहिले जब मान्छेहरू देख्नुहुन्छ तब कन्फ्युज पनि हुनुहुन्छ धेरैजना, कसै कसैले चिन्नुहुन्न पनि, र अब पहिल्यैदेखि बोल्दै आएको मान्छेहरूले पनि कहिलेकाहीँ चिन्नुहुन्न, किनभने पहिलाभन्दा बढी छेउ धेरैले भन्नुहुन्छ।
पहिला चाहिँ दाँतकै कारणले गर्दा चाहिँ रबिना बस्याललाई चिनिँदो रहेछ।
त्यस्तै त्यस्तै भनौँ न। अब जब चर्चामा आएँ तब नै दाँत थिएन, यता दुईवटै दाँत थिएन होला सायदै। अनि अब कसै कसैले देख्नुभयो भने थोतीको दाँत पलाएछ भन्ने धेरै हुनुहुन्छ होइन। अब धेरै जसोले दाँतले गर्दा नै चिन्नुहुन्छ भन्न चाहिँ मिल्यो।
त्यो बेलामा अब सानी होइन, अब त्यो बेलाको रबिना बस्याल र अहिलेको रबिना बस्यालमा आकाश र पातालको फरक रह्यो है।
होइन होला, अहिले पनि त्यस्तै त छु।
होइन, त्यो बेला त अलि भनौँ न सानी हुनुहुन्थ्यो, सबैले माया गर्नुहुन्थ्यो। अहिले पनि अब तपाईँलाई माया त उत्तिकै गर्नुहुन्छ, तर तपाईँ अहिले भनौँ न सामाजिक सञ्जालतिर खासै देख्नु पनि भएको छैन नि त।
हजुर, अब अहिले म 8 क्लासमा पुगिसकेँ, मेरो बिहाली एक्जाम पनि धेरै आउँदैछ। अनि मैले अब म सिक्स क्लासदेखि कि त सेभेन क्लासदेखि नै मैले हल्का पढाइमा धेरै फोकस गरेँ, किनभने म अब सरकारी स्कुलबाट आएको मान्छे हो। मैले त्यो धेरै अब इङ्ग्लिस पनि आउँदैन थियो मलाई, बट त्यसैले मैले अब आफ्नो पढाइमा पनि ध्यान दिनुपर्ने हुन्छ नि त। त्यसैले मैले आफ्नो पढाइलाई चाहिँ बढी प्रायोरिटी दिएर एकैछिनलाई सामाजिक सञ्जालबाट म हल्का गुम भएको थिएँ। तर मैले कहिले पनि गीत गाउने चाहिँ छोडिनँ। यो चाहिँ मेरो मनैको एकदम मलाई मनपर्ने पेसा हो, पेसा मात्र होइन, यो मेरो एकदम मनपर्ने जुन मेरो ठाउँ जस्तै लाग्छ मलाई। मेरो यो गीत गाउन छोडेर म बस्न सक्दिनँ जस्तो लाग्छ मलाई होइन। त्यसैले म गीत गाउन चाहिँ कहिल्यै छोड्न सक्दिनँ।
ए, गीत साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँले कहिले पनि भनौँ न बिदा लिनु भएन, तर पढाइलाई चाहिँ निरन्तरता तपाईँले दिने क्रममा चाहिँ थोरै भनौँ न ग्याप चाहिँ भयो।
हजुर, ग्याप चाहिँ भयो जस्तो मलाई लाग्छ, किनभने अब मैले गीत गाउनु र पढ्नु दुवै त मैले एकैपल्ट गर्नुपर्ने हुन्छ नि त, त्यसैले मलाई गाह्रो पनि हुन्छ। त्यसैले गीत हल्का कम गरेर पढाइ बढी राख्नु चाहिँ त्यो मेरो पर्सनल डिसिजन हो। अब त्यो मैले अब कन्टिन्यू गरिरहेको छु होइन, तर अबदेखि चाहिँ म हल्का मिडियामा बढी आउने चाहिँ इच्छा मेरो पनि हो।
किन अब चाहिँ मिडियातिर छाउन खोज्नु भयो?
मिडियातिर छ्याउन खोज्नु किनभने अब मैले पढाइलाई फोकस गरेँ, किनभने म सानैदेखि कमजोरै थिएँ हल्का। अब सरकारी स्कुलहरूमा फर्स्ट सेकेन्ड थर्ड आइराख्ने म, अब प्राइभेट स्कुल अनि यो जोसेफ हाई स्कुलमा आएर हल्का मलाई पढ्न गाह्रो भएको थियो। तर जब मैले आफ्नो पढाइलाई ठाउँमा ल्याइसकेको छु, मैले अहिले मेरो पढाइ एकदम राम्रो पनि रहेको छ। अब म चाहिँ पढाइलाई पनि फोकस गरेर अहिले अब आफ्नो करियरमा पनि फोकस गर्न चाहन्छु।
ए, तपाईँको अहिले पढाइ फेरि सुधारिएको छ। पहिला तपाईँ गाउँमा फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्थ्यो, अहिले पनि तपाईँ फर्स्ट नै हुनुहुन्छ होला।
पहिला पनि फर्स्ट सेकेन्ड थर्ड नै थिएँ, तर जब म फर्स्ट टाइम 4 क्लासमा स्कुलमा आएको थिएँ नि, तब पनि मैले राम्रै मार्क्स लिएर पास भएको हो, मेरो A+ नै आएको थियो। तर मेरो एजले गर्दा मलाई होल्ड ब्याक गरिएको थियो होइन, एजले गर्दा मैले फेरि 4 क्लास रिपिट गरेर पढ्नुपर्ने परेको थियो। अनि अब त्यही ग्रेड रिपिट गरेर पनि होला मेरो म फर्स्ट सेकेन्ड नभएर थर्ड फोर्थ फिफ्थतिर हुन्थेँ पहिला, तर अहिले चाहिँ म फर्स्ट सेकेन्ड थर्डको पोजिसनमै छु।
हो है। अहिले पढाइलाई अब भनौँ न तपाईँको राम्रो भइसकेपछि, पढाइमा सुधारिसकेपछि अब गीत साङ्गीतिक क्षेत्रलाई पनि त्यो पढाइ सँगसँगै अगाडि बढाउँ भन्ने तपाईँको सोच छ।
हजुर, म अब मैले आफ्नो पढाइ धेरै सोध्छु, मैले आफ्नो पढाइलाई एकदम माया गर्छु, तर मैले पढाइको साथसाथै आफ्नो गीत सङ्गीत क्षेत्रलाई पनि एकदम माया गर्छु। मलाई मेरो गीत सङ्गीत क्षेत्र एकदम मनपर्छ। मैले कहिले पनि आफ्नो गीत सङ्गीत क्षेत्रमा आउने डिसिजनलाई कहिले पनि रिग्रेट गरिनँ, पश्चाताप गरिनँ। त्यसैले मलाई कहिले पनि गीत सङ्गीत क्षेत्रबाट हराउनु चाहिँ मन छैन।
रबिना बस्यालको चाहिँ भविष्यमा के बन्ने इच्छा थियो, अहिले चाहिँ के भइदियो?
मलाई सानो हुँदा चाहिँ सुरुमा मलाई डान्समा एकदम इन्ट्रेस्ट थियो, अनि अब जब 5-6 वर्ष 7 वर्ष थिएँ तब चाहिँ मलाई डक्टर बन्नु मन थियो होइन। तर अहिले चाहिँ मलाई अब सोच्नुपर्ने हुन्छ, किनभने सबै चिज अब आफूले आफैले गर्न पनि सकिँदैन, सबैको सपोर्ट चाहिन्छ, डिसिजन पनि आफूले राम्ररी सोची सम्झेरै लिनुपर्ने हुन्छ। त्यसैले मैले अब अहिले आफ्नो करियरको बारेमा सोचेको चाहिँ छैन, बट अब आफ्नो लागि राम्रो के हुन्छ त्यो चाहिँ म अहिले सोच्दैछु।
सोचे जस्तो हुँदैन होइन। तपाईँ अहिले ठुली पनि हुनुभयो, धेरै कुरा बुझ्नु पनि भयो र जिन्दगीलाई जसरी चल्छ त्यसरी नै चलाउने हो रबिना।
हजुर, खै अब त्यो चाहिँ मैले नि अहिलेसम्म सोचेको छैन, तर जिन्दगी जसरी चलिरहेछ त्यसरी चल्छ होला।
अब तपाईँभन्दा अगाडि जति पनि भाइरल भएका होइन तपाईँकै साथीहरू अथवा दिदीहरू अहिले पनि मिडियामा छाइराख्नु भएको छ होइन, अहिले पनि उहाँहरू भनौँ न गीत साङ्गीतिक क्षेत्रमा निरन्तर रूपमा लागि परिराख्नु भएको छ। के छ तपाईँसँग चाहिँ सहकार्य भइरहेको छ कि छैन?
रबिना?
अब हजुरले साथी दिदीको कुरा गर्नुभयो, अब त्यसलाई चाहिँ हजुरले सायद आयुषा दिदी, कमला दिदीहरूको कुरा गर्न खोज्नु भएको होला। अब सबैजना आर्टिस्टहरू जुन चाइल्ड आर्टिस्टहरू हुन्छ सबैजना एकदम रेस्पेक्टफुल हुनुहुन्छ मसँग। मैले पनि उहाँहरूलाई एकदम इज्जत गर्छु, उहाँहरूले पनि मलाई एकदम माया गर्नुहुन्छ।
तपाईँभन्दा अगाडिको हुनुहुन्छ होइन?
हजुर, अब उहाँहरू मभन्दा ठुलो पनि हो, मैले उहाँहरूलाई इज्जत पनि दिनुपर्ने हुन्छ होइन। अब सबैजनाले मसँग राम्ररी बोल्नुहुन्छ अनि आयुषा दिदीसँग त मेरो इन्द्रेणीमा भेट भइरहेको छ, किन नहुनु, उहाँसँग त म बोली पनि रहेको हुन्छु, मसँग मेसेन्जर इन्स्टामा सबैमा बोल्नुहुन्छ आयुषा दिदी पनि। अब सबैसँग एकदम राम्ररी बोल्छु म, त्यस्तो नबोल्ने त कोही पनि छैन, सबैसँग सहकार्य भइरहेको छ।
भनेपछि त्यो बेलाको भनौँ न त्यो समय थियो होइन, एउटा लहर जुन बाल गायिकाहरू भनौँ न उहाँहरूको क्षमता चाहिँ प्रस्फुटन हुने त्यो दिन होइन, त्यो समयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हजुर।
जुन अब अहिले पछिल्लो समय चाहिँ भाइ पुस्ताको रूपमा चाहिँ भनौँ न बाल गायिकाहरू खासै अब अहिले हामीले देख्दैनौँ क्या।
भाइ पुस्ता अनि बालबालिकाहरू आजकलहरूले हल्का देख्नु भएन जस्तो हजुरलाई लाग्यो होला, तर धेरै सबैजनाले एकदम निरन्तर रूपमा काम गरिराख्नु भएको छ, सबैजनाले एकदम मेहनत गर्नुहुन्छ, सबैजनाले आफ्नो काममा एकदम राम्ररी काम गरिराख्नु भएको छ सबैजनाले होइन। अब उहाँहरूलाई हजुरहरूले कम देखेको कारण अब धेरै हुनसक्छ, जस्तो मेरो पढाइ हो, कोही अरूको अर्कै हुनसक्छ, सबैजनाको आफ्नो आफ्नो डिसिसन पनि त हुनसक्छ।
जुन बाल गायिका हुँदाखेरि जुन दर्शकहरूले देखेको सपना अनुरूप चाहिँ ठुलो भइसकेपछि चाहिँ त्यो अनुरूपको नहुँदै गर्दाखेरि चाहिँ भनौँ न गीत साङ्गीतिक क्षेत्रमा चाहिँ भविष्य नदेखेका हुन् कि के हो भन्ने
हजुर। अब दर्शकहरूले जे सोच्नु भएको थियो त्यस्तो नभए पनि अब हाम्रो भविष्य हामीहरूले आफूले हेरिरहेका छौँ अनि हजुरहरूलाई पनि हामी कहिले पनि निराश हुन दिँदैनौँ। हामीहरूले एकदम हजुरहरूलाई सोचेरै आफ्नो भविष्यहरू चुन्नेछौँ। अब हजुरहरूले हामीलाई हेरेर एकदम माया पनि गर्नुभएको छ, त्यसैले हामी त्यो माया कहिले पनि हराउन पनि दिने छैनौँ र मलाई जहाँसम्म लाग्छ कसैले पनि यो क्षेत्रलाई छोड्ने चाहिँ छैन।
हो है। अनि के छ रबिना, अब तपाईँले गीत दोहोरी गाइराख्नु भएको छ होइन, अब अलि पहिलाको भन्दा कमै छ हामीले हेर्ने क्रममा पनि, र सुरुमा चाहिँ म केही कुराकानी गर्नुभन्दा अगाडि एउटा गीत सुनेर मात्र अगाडि बढाउँ कि, किनभने दर्शकहरूलाई पनि त्यो अल्छी लाग्न सक्छ होइन, कति बोलेको मात्र होला पनि भन्न सक्नु होला।
हजुर। हजुर।
रबिना बस्यालको स्वरलाई लिएर अथवा गीतलाई लिएर होइन उहाँहरू त्यो प्रतीक्षामा पनि हुन सक्नुहुन्छ।
अब अहिले मेरो स्वर हल्का बिग्रेको छ, त्यो त हजुरलाई थाहा होला, बढ्ने बेला भयो, त्यही भएर स्वरको अहिले हल्का ठेको चाहिँ छैन, तर पनि एउटा गीत चाहिँ ट्राई गर्न चाहन्छु।
प्रयास गर्नुहुन्छ।
हजुर, प्रयास। अब आदरणीय सचिन दाईको यादमा यो गीत चाहिँ हामी दुईजनाले गाएका थियौँ, हामी दुईजनाको सहकार्यले बनेको गीत हो, ओठ खोलेर। यो चाहिँ म गाउन चाहन्छु। अरे कति मातिने जिस्किने कुरा सुन्दै पसिना निस्किने ओठ खोलेर, मन जित्यो कान छाले मिठो बोलेर, मन जित्यो कान छाले मिठो बोलेर। हस्, धन्यवाद।
अलिकति चिसो पनि छ होइन, त्यस कारणले गर्दा पनि तपाईँको अब स्वरमा थोरै अब बिग्रेको हुनसक्छ है।
हजुर। बदलाव आएको छ। हजुर।
अनि के छ अब स्वर्गीय सचिन पनि भन्नुभयो, सम्झिनु भयो भनौँ त्यो समय र अहिले यो समय कसरी चाहिँ के याद आइरहेछ सचिन?
हजुर। सचिन दाई अब गुल्मीको सानो, म पनि गुल्मीको, उहाँ पनि गुल्मीको। हामीहरू दुईजनाको भेट चाहिँ सानै हुँदा भएको थियो। हामीहरूको सहकार्यहरू पनि धेरै छन्, गीतहरू पनि धेरै छन्। हामीहरू दुईजना एकदम मिल्थ्यौँ पनि। अब उहाँहरू हजुरहरूलाई थाहा नै छ होला कतिवटा गीत छ हाम्रो। अब सचिन दाईको अब एकदम निधन भएको कुरा सबैलाई थाहा नै होला। त्यो सुन्दा एकदम नराम्रो पनि लाग्यो। पहिला पहिला हामी दुईजना यति मिल्थ्यौँ, यति हामीहरूको सहकार्य भइरहेको थियो, तर अहिले सचिन दाईलाई यहाँ नदेख्दा एकदम दुखी पनि लाग्छ।
सचिनले चाहिँ के भनेर बोलाउनुहुन्थ्यो हाम्रो रबिनालाई?
रवि नै भन्नुहुन्थ्यो धेरै जसो, तर एकपल्ट पुतली भनेको याद छ मलाई। कहिलेकाहीँ पुतली भन्नुहुन्थ्यो, नत्र रवि नै छ नाम त, त्यस्तो नाम।
तपाईँले चाहिँ के भन्नुहुन्थ्यो सचिनलाई?
सचिन भाइ, दाई दाई दाई, हजुर भाइ होइन।
ए सचिन दाई है, ए भाइ त होइन, उमेरको हिसाबले दाई हुनुहुन्छ उहाँ।
अब उहाँ मभन्दा उमेरले ठुलो हुनुहुन्थ्यो, तर हामी दुईजना त्यो अब के भनौँ, म कसरी एक्सप्लेन गरौँ त्यो चाहिँ मलाई आएन। उमेर ठुलो भए पनि साथी जस्तै थियौँ, तर त्यसैले हुनुहुन्थ्यो एकदम रमाइलो।
तर रमाइलो गर्ने खालको सचिन है, जिस्किने खालको त्यो भनौँ न, उहाँले चाहिँ धेरै इन्टरटेनमेन्ट गराउनुहुन्थ्यो क्या, याद छ है त्यो सानो?
हजुर। हजुर, उहाँले एकदम रमाइलो गर्नुहुन्थ्यो, इन्टरटेनमेन्ट पनि धेरै गराउनुहुन्थ्यो। उहाँ एकदम चुलबुले हुनुहुन्थ्यो होइन, सबैजनासँग एकदम राम्रो बोल्नुहुन्थ्यो, सबैजनासँग इन्टरटेनमेन्ट, उहाँ जहाँ हुनुहुन्थ्यो त्यहाँ चाहिँ एकदम खुसीवाला टाइपको इन्भाइरोमेन्ट हुन्थ्यो। उहाँ एकदम ट्रुली एउटा इन्टरटेनमेन्ट पर्पज टाइपको हुनुहुन्थ्यो। उहाँले एकदम सबैसँग राम्ररी बोल्नुहुन्थ्यो, सबैलाई रमाइलो, जहाँ जानुहुन्थ्यो त्यहाँ वातावरण रमाइलो गराउनुहुन्थ्यो।
जुन भनौँ न एउटा जो कोही पनि बाल अवस्थामा रहेका जति पनि बाबु नानीहरूको भविष्यको भनौँ न त्यो चिन्ता अथवा त्यो निर्धारण गर्ने चाहिँ आफ्नो बुवा आमाको हुन्छ भनिन्छ क्या रबिना, यो सत्य हो।
हजुर,
किनभने बुवा आमाबाट नै स्कुलिङ हुन्छ अरे, बुबा आमाको स्कुलिङ अनुसार चाहिँ छोराछोरीले भविष्य तय गर्छन् रे क्या,
यो कुरामा चाहिँ मेरो आफ्नो पर्सनल डिसिजनको पनि त धेरै रोल हुन्छ होइन। अब जस्तै मेरो मामुले कहिले पनि मलाई यही गर भनेर फोर्स गर्नुहुन्न, यो मेरो आफ्नै डिसिजन हुन्छ कि मैले के गर्छु भन्ने कुरा। अब कोही अरूको प्यारेन्ट्सले अब उनीहरूलाई फोर्स गर्नुहुन्छ होला, त्यो चाहिँ मलाई त्यस्तो धेरै थाहा पनि छैन। अब जहाँसम्म मलाई थाहा छ, जहाँसम्म मैले भोगेको छु, मलाई चाहिँ यति थाहा छ कि मेरो मामुले कहिले पनि मलाई यो नै गर भनेर चाहिँ कहिले पनि भन्नुभएको छैन। मेरो मामुले जहिले जबसम्म मैले राम्रो गर्छु तबसम्म मलाई एकदम सपोर्ट गर्नुभएको छ, अनि जहाँ मैले गलत कदम लिएको छु त्यहाँ मेरो मामुले मलाई सम्झाउनु पनि भएको छ, गाली पनि गर्नुभएको छ। अब मलाई लाग्छ कि कुनै पनि प्यारेन्ट्सले अब आफ्नो छोराछोरीलाई के गर भनेर फोर्स चाहिँ गर्नुहुन्न होला।
हो है।
हजुर।
भनेपछि अब स्कुलिङ यदि तपाईँको मम्मीबाट तपाईँले पाउनु भएको थिएन भने तपाईँ यो स्थानमा हुनुहुन्न थियो होला नि त होइन? तपाईँ अहिले जे गरिराख्नु भएको छ त्यसमा त मम्मी बुबाको रोल्स त भयो नि।
हजुर, मेरो मम्मीको एकदम ठुलो रोल छ, किन नहुनु, मैले रोल छैन भनेको पनि छैन। जस कुरा यो हो कि मेरो मामुले मलाई कहिले पनि फोर्स चाहिँ गर्नुहुन्न, मैले त्यो चाहिँ भन्न खोजेको होइन। अब मेरो मामुको मेरो करियरमा एकदम ठुलो रोल छ, मेरो मामुले मलाई एकदम सपोर्ट गर्नुभएको छ। मेरो मामुले मेरो हरेक कदममा मलाई सपोर्ट गर्नुहुन्छ जबसम्म मैले नराम्रो गर्दिनँ। अब मामुले गर्दा नै म यहाँसम्म आएको छु, त्यो चाहिँ मैले मान्छु।
अहिले के छ रबिना, कोसँग बस्दै आउनु भएको छ, कुन ठाउँमा बस्दै हुनुहुन्छ तपाईँ?
म अहिले मेरो मामु र दिदीसँग बस्छु, कपन मिलन चोक।
ए, कपन मिलन चोकमा बस्दै आउनु भएको छ।
हजुर।
र तपाईँको के हुन्छ दैनिकी चाहिँ रबिना अहिले तपाईँ जुन अब भनौँ 5-6 वर्षदेखिबाट म कलाकारितामा सक्रिय रूपमा लागेँ भन्नुभयो, त्यो बेलादेखिबाट अहिलेसम्म चाहिँ के छ तपाईँको व्यस्तता अहिले बढी हो है पहिलाको भन्दा?
हजुर, त्यही भन्न नि मिल्यो। अब सानो कक्षामा हुँदाखेरि स्कुल मिस गर्दा त्यस्तो धेरै केही नै हुँदैन थियो, त्यही भएर म बाहिर प्रोग्रामको लागि हिँडिरहेको थिएँ। तर अब त 8 क्लास पुगिसकेँ, अब यसपालि मेरो बियाली बेसिक लेभल एक्जामिनेसन पनि आउँदैछ। अब मेरो दैनिकी भन्नुहुन्छ भने बिहान 5 बजे उठ्छु, 5:30सम्म अब मुखसुख धुने यताउति गर्छु, अनि पछि 5:50सम्म रेडी भएर स्कुलको लागि पुग्छु। 6 बजीदेखि मर्निङ क्लास स्टार्ट हुन्छ, अनि 8:30मा मर्निङ क्लास छुट्टी हुन्छ, अनि 9 बजे फेरि स्कुल जान्छु, बेलुकाको 4:30मा फिर्ता आउँछु।
ए, भनेपछि व्यस्तै रहने भयो, किनभने बेलुका पढ्नु पनि पर्ने हुन्छ है।
हजुर।
तपाईँको शनिबार बाहेक भनौँ न फुर्सद, शनिबार पनि अब गीत रेकर्डहरू अथवा गीत गाउन
हजुर, शनिबार शनिबार चाहिँ मैले भ्याइरहेको हुन्छु। शनिबार शनिबार चाहिँ म धेरै जसो इन्द्रेणी नै जाने गर्ने हुन्छु, किनभने अब इन्द्रेणीले पनि मेरो लागि एकदम ठुलो काम गरेको छ। इन्द्रेणी भनेको मेरो मुटुको एकदम क्लोज, एकदम मेरो मुटुको एकदम नजिक संस्था हो, संस्था अनि एउटा सामाजिक सेन्टर पनि हो इन्द्रेणी भनेको। अब इन्द्रेणी बिना म यहाँ हुँदिनँ होला, त्यही भएर म जब पनि टाइम पाउँछु तब इन्द्रेणीमा चाहिँ म जाने नै गर्दछु। जब पनि म व्यस्त हुँदिनँ, जब पनि म पढिरहेको हुँदैन, तब चाहिँ म इन्द्रेणी नै जाने गर्छु।
इन्द्रेणीकै कारणले गर्दा तपाईँ भनौँ न पढ्न पाउनुभयो होइन, अहिले पनि इन्द्रेणीले नै तपाईँलाई पढाइराखेको छ,
हजुर, इन्द्रेणीले भन्दा पनि मलाई पढाएको चाहिँ हाम्रो प्यारो जोसेफ स्कुलको प्रिन्सिपलले, उहाँ स्कुलले नै मलाई स्कलरसिपमा दिएको हो, तर इन्द्रेणीले गर्दै भएको हो भन्छु।
इन्द्रेणीले जोडाउने काम गर्नुभयो।
हजुर,
भनेपछि तपाईँको पहिला जुन आउँथ्यो नि इन्द्रेणीतिर गीत धेरै, अहिले कम त हो नि होइन रबिना? के हो तपाईँको दोहोरीलाई भनौँ न अब दर्शकले थोरैले नजर गरे कि के हो?
अब पहिला त्यस्तो चाहिँ होइन, मैले इन्द्रेणीमा पहिला दोहोरी धेरै गाउँथेँ, तर जब जब मैले टाइम भ्याइनँ तब तब हल्का कम पनि हुन थाल्यो। तर अहिले पनि हेर्नुहुन्छ भने मेरो लेटेस्ट दोहोरीहरू धेरै छ, सायदै हजुरहरूले नदेख्नु भएको होला, तर मेरो दोहोरीहरू धेरै छ इन्द्रेणीमा। अब सर्च गर्दा नआउनु नै सक्छ, तर इन्द्रेणीमा मेरो दोहोरीहरू हजुरले खोज्नुभयो भने अहिले पनि धेरै भेट्नुहुन्छ हजुरले।
तपाईँलाई इन्द्रेणीमा दोहोरी गाउन एकदमै सहज लाग्ने चाहिँ को हुनुहुन्छ?
मेरो प्यारो छ त दाइ, उहाँलाई हेप्न पाइन्छ।
सतत दाई।
अनि उहाँलाई त अब उहाँले पनि हेप्न थाल्नुहुन्छ, दाइ हो नि त।
किन?
अनि पछि दोहोरीमा त हेपा हेपाइ गर्ने हो, हामी झगडा गरेको टाइपको दोहोरी गाउने। अब उहाँसँग उहाँलाई पनि भन्न सजिलो हुने, उहाँले पनि मलाई भन्न सजिलो हुने नि त। अनि त्यही भएर छत दाइसँग दोहोरी गाउन चाहिँ एकदम सजिलो लाग्छ मलाई।
तपाईँलाई कुन टपिकमा चाहिँ बढी मनपर्छ? माया पिरती अथवा दाजु बहिनी हुन्छ नि, मुख बङ्ग्याउनु भयो माया पिरतीको कुरा गर्ने बित्तिकै।
मायापिरती त मैले जिन्दगी गाएको छैन, मलाई त्यस्तो मन पनि पर्दैन हल्का। अब अहिले उमेर पनि पुगेको छैन त्यस्तो गाउने। मैले जिन्दगी मायाप्रति गाएको पनि छैन, तर जो जसले गाउनुहुन्छ उहाँहरूले राम्रो गाउनुहुन्छ, उहाँ हल्का एक्सपिरियन्स हुनुहुन्छ। तर त्यस्तो टपिक मैले गाएको छैन, त्यही भएर मलाई त्यस्तो टपिक हल्का मन पनि पर्दैन। धेरै जसो मैले धेरै जसो झगडै गाउँछु म, दाईहरूसँग झगडा गऱ्यो होइन, त्यस्तै हुन्छ धेरै जसो मेरो दोहोरीहरू चाहिँ रमाइलो टाइपको।
कस्तो चाहिँ मनपर्छ तपाईँलाई गीत गाउन?
अब मैले चाहिँ त्यस्तो स्याड टाइपको टपिकहरू चाहिँ धेरै गाउँदिनँ, किनभने अब त्यसमा आँसु निक्लिहाल्यो भने भनेर मात्रै धेरै गाउँदिनँ। तर मलाई रमाइलो टपिकहरू चाहिँ एकदम मनपर्छ। जस्तै अब रमाइलो टपिक भइहाल्यो भने सबैलाई हँसाउन पनि मजा आउँछ, आफै हाँस्न नि मजा आउँछ।
हो है। अनि अहिले के छ, तपाईँ गीत चाहिँ भनौँ न गुनगुनाउनु हुन्छ कि हुँदैन? यसो हुन्छ नि बेला बखतमा एक्लै हुँदा
हजुर, गुनगुनाउँछु, धेरै गुनगुनाउँछु मैले गीतहरू। धेरै जसो म गीत गाइरहेको हुन्छु होइन, स्कुलहरूमा पनि गाउँछु म गीतहरू कहिलेकाहीँ।
के छ, दोहोरी नै हो तपाईँलाई विशेष गरी मनपर्ने गीत?
दोहोरी मैले गाउने हो, तर धेरै जसो मैले दोहोरीहरू सुनि पनि रहेको हुन्छु। तर अब दोहोरीहरू मैले गाए पनि अब बेस जहिले दोहोरी चाहिँ सुन्दिनँ म हजुर।
इङ्ग्लिस,
अब इङ्ग्लिस गीतहरू, हिन्दी गीतहरू कति मनपर्छ, सबै मनपर्छ।
इङ्ग्लिस, हिन्दी।
म धेरै जसो सबै जनरको गीतहरू सुनिरहेको हुन्छु।
अनि त्यो दोहोरीमा तपाईँ सानैदेखिबाट अलिक तेजिलो हुनुहुन्छ क्या, ठ्याक्कै फर्काइहाल्नुहुन्छ, त्यो चाहिँ कहाँबाट आउँछ?
हजुर
त्यो आफ्नो प्रतिभा हो कि के हो? उताबाट भनौँ न प्रति उत्तर आउने बित्तिकै यताबाट पनि रिप्लाई जान्छ।
हजुर, त्यो चाहिँ मेरो प्रतिभा नै हो।
अनि अहिले पनि तपाईँले भने जसरी नरोकिकन भनौँ न यो सिकाइन्छ गीत सङ्गीत क्षेत्रमा त नयाँ प्रतिभाहरू ल्याइन्छ, उनीहरूलाई सिकाएर चाहिँ दोहोरी गाउन लाइन्छ भन्छन् क्या।
हजुर
तर त्यो बेला त तपाईँहरूलाई सिकाइन्न थियो, तपाईँहरू आफैले नै कहिलेकाहीँ रोकिनु भनेको त्यो स्वाभाविक हो होइन?
हजुर।
तर ती चलनहरू थिए र तपाईँको केसमा तपाईँले आफैले फर्काउनुहुन्छ।
अब इन्द्रेणी भनेको लाइभ स्टुडियो हो नि त। अब इन्द्रेणी हजुर धेरै जसो आइरहनु भएको हुन्छ। इन्द्रेणीमा अब हजुरहरूले कतिले टिकट चाहिन्छ पनि भन्नुहुन्छ, तर टिकट चाहिँदैन। यदि हजुरहरूलाई नयाँ प्रतिभालाई सिकाइन्छ जस्तो लाग्छ भने हजुर आफै इन्द्रेणी स्टुडियोमा आएर हेर्न पनि सक्नुहुन्छ। अब कहिलेकाहीँ रोकिने कुरा त्यो कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ
धेरै ठाउँमा चाहिँ अब सिकाइन्छ भन्छन् क्या, अन्य ठाउँमा अन्य स्टुडियोहरूमा पनि ल्याउँछन्।
धेरै ठाउँमा अब होइन अन्य स्टुडियोमा अब सिकाइन्छ होला होइन, तर इन्द्रेणीमा चाहिँ त्यस्तो गरिँदैन। इन्द्रेणी भनेको एकदम लाइभ स्टुडियो हो, त्यहाँ धेरै जसो सबैले लाइभै दोहोरी गाउनुहुन्छ होइन।
सिकाउनु गलत हो नि है रबिना, सिकाएर गीत गाउनु त्यो प्रतिभा रहेन नि, अरूबाट सिकेर आफूले गाउनुमा त त्यो त लाइभ दोहोरी पनि भएन र आफूसँग त्यो प्रतिभा पनि भएन।
सिकाउनु गलतै चाहिँ भन्दिनँ, तर जबसम्म आफैले यदि हल्का गाह्रै परेको छ भने त कहिलेकाहीँ फ्यास्स फुस्स एक दुईजना आन्टीहरूले अब दिदीहरूले टुक्का भन्दै हाल्नुहुन्छ एउटा दुइटा होइन, तर त्यो एकदम रेयरली हुन्छ। अनि अब सिकाउनु बित्तिकै नराम्रो त हुँदैन, तर सकेसम्म चाहिँ आफैले टुक्का बनाउने चाहिँ धेरै हुनुहुन्छ।
अनि के छ कृष्ण कँडेल दाजुसँग चाहिँ के छ, कतिको गीत गाइराख्नु भएको छ भनौँ न, कतिको अप्ठ्यारो अलि डर हुन्छ होला है उहाँसँग गीत गाउन चाहिँ,
नै अह, उहाँ त मेरो बाबा जस्तै हो, बाबासँग के डर लाग्नु, बाबालाई एकदम माया गर्छु मैले होइन, त्यस्तो लाग्दैन नि, बाबाले मलाई एकदम माया गर्नुहुन्छ।
लाग्दैन डर? ओहो के हो नि यो भन्ने। तपाईँले बाबा भन्नुहुन्छ कृष्ण कँडेल दाजुलाई बोलाएरै?
हजुर, बाबै भन्छु म, बाबै भन्छु म।
ए
उहाँले, मैले बाबा भन्छु, उहाँले मलाई छोरी भन्नुहुन्छ।
ए भनेपछि बाबा र छोरी है।
हजुर, अब बाबा आफ्नै बाबासँग के डर माग्नु होइन र। अब बाबासँग गीत गाउँदा त्यस्तो डर लाग्दैन मलाई, किनभने बाबा एकदम सानैदेखि मिल्दै आएको, बाबाले मलाई एकदम माया पनि गर्नुहुन्छ, मैले पनि एकदम इज्जत गर्छु उहाँलाई, अनि बाबासँग त्यस्तो गाउन डर लाग्दैन मलाई।
है। भनेपछि उहाँले नै अब भनौँ न तपाईँलाई चाहिँ धेरै माया गर्नुहुन्छ है, धेरै सपोर्ट गर्नुहुन्छ।
हजुर,
के भन्नुहुन्छ भेट्दाखेरि?
भेट्दाखेरि सुरुमा त ढोक गर्नु परिहाल्यो, इज्जत देखाउनु पऱ्यो, त्यही भएर ढोक गर्छु। अनि कस्तो हुनुहुन्छ, सन्चै छ भनेर सोध्छु। अनि बाबाले पनि मलाई सन्चै छ छोरी भन्नुहुन्छ। अनि अब यसो बाबा बाबा छोरीको हल्का फुल्का गफा भइहाल्छ होइन, फ्यासफुस।
उहाँले धेरैलाई सहयोग गर्नुहुन्छ है, समाजसेवी हुनुहुन्छ, मनकारी हुनुहुन्छ। तपाईँ जस्तै अन्य बाल कलाकारहरूलाई पनि उहाँले स्कुल पढाइदिइराख्नु भएको छ, कतिलाई अब भनौँ न सकेको सहयोग गरिराख्नु भएको छ, त्यहाँ गीत गाउने एउटा प्लेटफर्म पाइराख्नु भएको छ, त्यो पनि एउटा खुसीको कुरा हो है।
हजुर, बाबा भनेको अब समाजसेवी नै भनौँ होइन, बाबा मात्र होइन, पुरा इन्द्रेणी नै एउटा समाजसेवी संस्था नै हो। अब बाबाले दुखी गरिबलाई यति यति मद्दत गर्नुभएको छ होइन, दुखी गरिब जोसँग पैसा छैन हस्पिटल जाने त्यसलाई पैसा दिनुभएको छ, जसले शारीरिक रूपमा कि त फाइनेन्सियल रूपमा हेल्प पाएको छैन उनीहरूलाई बाबाले एकदम सहयोग पनि गरिराख्नु भएको छ। त्यसैले बाबा समाजसेवी मात्र होइन, भगवानै हो जस्तो लाग्छ मलाई चाहिँ। अब बाबाको जस्तो ठुलो दिल चाहिँ कसैको पनि छैन। आफैले आफ्नो इन्द्रेणीको स्टुडियोको लागि आएको पैसा पनि बाबाले धेरै जसो दुखी गरिबहरूलाई दिँदै गर्नुहुन्छ होइन। अब एउटा पैसा नखाइकन अरूलाई दिनु भनेको त अब एकदम ठुलो कुरा नै हो, स्पेसली यो युगमा धेरै ठगहरू हुन्छन् होइन, तर बाबा त्यस्तो हुनुहुन्न। त्यसैले मलाई लाग्छ कि इन्द्रेणी भनेको एकदम ठुलो संस्था हो, एकदम माया गर्ने एकदम दिलदार संस्था हो, एकदम समाजसेवी संस्था। हजुर,
हो है। अनि के छ रबिना, अहिले चाहिँ जस्तो कि अब गीत गाउँदै गर्दाखेरि चाहिँ अब एल्बमहरू निकालौँ अथवा गीतहरू रेकर्ड गरौँ भन्ने चाहिँ त्यो लाग्छ कि लाग्दैन रबिनालाई?
मेरो गीतहरू रेकर्ड भइरहेको छ होइन, तर अब 1-2 महिना भयो होला मेरो गीत रेकर्ड भएको छैन एउटा पनि, 1-2 महिना भयो, तर नत्र त मेरो गीत रेकर्ड भइहाल्छ, भइरहेको छ होइन। अब अरूहरूलाई पनि अपर्च्युनिटी दिनु मन छ भने म कहिले पनि नाइ चाहिँ भन्दिनँ। मलाई गीत गाउने हजुर
कसैले गीत गाउनु भनेर रबिनालाई भन्नुहुन्छ भने नाइ कहिले भन्नुहुन्न है।
नाइ मबाट निक्लिँदैन। हजुर, अब राम्रो गीत हो भने म गाइहाल्छु, तर यदि त्यसको शब्दहरू हल्का गलत छ भने अब हजुर थाहा छ अहिले कस्तो कस्तो गीत निकाल्ने चलन आएको छ, दोहोरी गीतको नाममा छाडा गीतहरू धेरै निक्लिरहेको छ। अब त्यस्तो गीतहरू चाहिँ म जिन्दगी पनि हुन्छ चाहिँ भन्दिनँ होला होइन।
तर यो छाडा गीतले गर्दा चाहिँ समग्र यो गीत साङ्गीतिक क्षेत्रलाई असर त पार्ने भयो नि रबिना, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, यो छाडा गीतलाई चाहिँ कसरी रोक्ने होला?
हजुर,
तपाईँहरू जस्तो बाल कलाकारलाई त झन् भनौँ न बाल मस्तिष्कमा असर पर्ने भयो नि।
अब यो छाडा गीतहरू निकाल्ने यो जुन कलाकार हुनुहुन्छ, सर्वप्रथम त हजुरलाई यही भन्न चाहन्छु कि हजुरहरूले दोहोरी गीतहरूको मान्यता बुझ्नु भएको रहेनछ। अब हामी सानैदेखि दोहोरी गीत गाउन थालेको मान्छे म होइन, अब हजुरभन्दा अग्रज छु भन्न चाहदिनँ। अब म सबैजना अग्रजहरूलाई एकदम माया गर्छु होइन, म एकदम सिक्दैछु सबै कुराहरू।
सिक्दैछौँ।
तर हजुरहरूले जुन गीत निकालिराख्नु भएको छ त्यसले चाहिँ हाम्रो समाजलाई एकदम नकारात्मक प्रभावहरू पारिरहेको छ। त्यसको लागि चाहिँ हजुरहरूले एकदम यो कार्यहरू चाहिँ बन्द गरिदिनु पर्यो होइन, यस्तो गीतहरू ननिकाल्नु होला। अब आउनेवाला जुन पुस्ता छ त्यसलाई चाहिँ दोहोरी गीतको मान्यताहरू सिकाउनुपर्छ, सभ्यता सिकाउनुपर्छ। त्यो गर्नुको सट्टा अब हजुरले छाडा गीत निकाल्न थाल्नुभयो भने त त्यो त दोहोरी गीतको त मान्यतैहरू, दोहोरी गीतको सभ्यताहरू त सबै निस्किहाल्छ नि। त्यही भन्न चाहन्छु म चाहिँ होइन। अब सकेसम्म चाहिँ यस्तो कार्यहरू बन्द गरिदिनु पर्यो। सबैजनाले दोहोरी गीतहरूको मान्यता, दोहोरी गीतको संस्कृति, हाम्रो संस्कृति, हाम्रो मान्यताहरू सबै बुझिदिनु पर्यो भन्न चाहन्छु।
तर रबिना कुनै समय सानी हुँदा धेरै रिसाउँथिन् भन्ने सुनिन्छ क्या, अरूले पनि भन्नुहुन्छ र हामीले पनि कहिलेकाहीँ अब त्यो बेला सानै हुनुहुन्थ्यो, बुझ्ने समय हुनुहुन्न थियो। अहिले चाहिँ के छ रबिना कतिको रिसाउनुहुन्छ? रिस कतिको उठ्छ रबिनालाई?
अब सानैदेखि रिस चाहिँ मेरो नाकको टुप्पामा छ भन्नुहुन्थ्यो सबजनाले, त्यही भन्ने है मलाई चाहिँ। सानैदेखि रिस कति रिसाउने र रिसाउने भन्नुहुन्थ्यो। तर मेरो रिसाउने पनि त एउटा रिजन हुन्छ नि, कहाँ अनि मान्छे त्यत्तिकै रिसाउँछ र, सबैलाई रिसाउन त मन पर्दैन नि त। अब सानैदेखि अब मलाई एउटा इन्सिडेन्ट याद छ कि होटेलमा थियौँ हामी एउटा होइन, अनि उता तलपट्टि सबैजना आएर बस्नु भएको रहेछ फोटो खिचौँ भनेर। धेरै कलाकार हुनुहुन्थ्यो अग्रजहरू, म मोहन दाईहरूसँग थिएँ होला। तल आएँ अनि पछि एकजनाले हात तानेर म यस्तो नमजा लडेको थिएँ, यतापट्टि निल्लै भएको थियो मेरो होइन। यस्तो पनि गरिदिनुहुन्छ धेरैले होइन। अब हजुरले माया गर्नुहुन्छ त्यो चाहिँ हामीले धेरैले बुझ्छौँ होइन, तर अब यस्तो धेरै त नगरिदिनु पर्यो होइन। सबैजनाले फोटो खिच्न आउनु भएको थियो, फोटो खिच्यौँ हामीले होइन, सबैजनालाई एकदम इज्जतले बोल्यौँ पनि। अब त्यस्तो लड्ने गरेर तानेपछि त मान्छे रिसाइहाल्छ नि, रिसाउनु त सबैको स्वभावमै छ। अब हजुरहरूलाई कसैले केही नराम्रो भन्यो भने हजुर पनि रिसाउनुहुन्छ होला होइन, धेरै जसोको रिस हुन्छ।
अहिले चाहिँ रिस उठ्छ कि उठ्दैन रबिनालाई?
अब राम्रो कुरामा रिस उठ्दैन, नराम्रो कुरामा उठ्छ।
पहिला र अहिलेमा के छ, रिस कन्ट्रोल हो के कुरा चाहिँ सुधार भएको छ रबिनामा भनिदिनुहोस् त।
मेरो सुधार,
पहिला कस्तो हुनुहुन्थ्यो? पहिला चाहिँ यस्तो थिएँ म, अहिले चाहिँ यस्तो भएँ।
म पहिला मलाई लाग्छ कि मेरो रिसाउनुको रिजन पनि थियो, त्यही भएर म आफ्नो रिसाउनुलाई नराम्रो मान्दिनँ। मलाई सुधार के लाग्छ, खै बिर्सेँ।
बिर्सिनु भयो।
हजुर, मलाई मेरो सुधार अब हल्का याद भएन होला। पहिला कस्तो थियो, अब सानैको कुरा त याद हुँदैन मलाई, तर मलाई लाग्छ कि पहिलाभन्दा हल्का स्किल डेभलप भयो होइन, हल्का सोच्ने कुराहरू डेभलप भयो, हल्का पहिलाभन्दा हल्का बुझ्ने पनि भएँ जस्तो लाग्छ मलाई चाहिँ।
अब थोरै अब उमेर बढेसँगै चाहिँ थोरै आवाजले चाहिँ साथ नदिँदा चिन्ता लाग्छ लाग्दैन रबिना?
मेरो आवाज आज मलाई चिसो लागेको भएर चाहिँ हल्का साथ दिएन होइन, नत्र अब नर्मल डेमा सुन्नुभयो भने चाहिँ राम्रै छ, त्यस्तो धेरै नराम्रो पनि होइन, मेरो आवाज बिग्रेको छैन।
बिग्रेको छैन।
हजुर,
एउटा कुनै सुनौँ न, कुनै तपाईँलाई अलि मनपर्ने एउटा मात्र सुनौँ।
आज त चिसो लागेको छ नि।
धेरै मैले आज तपाईँलाई गाउन पनि लगाइनँ, किनभने रबिना बस्याल यसै पनि दोहोरीको अब बाल गायिकामा त तपाईँ दर्शकले हेर्ने नजरै छुट्टै छ, एउटा राम्रो गाउनुहुन्छ भन्ने सबैलाई मन पनि पर्छ क्या तपाईँले गाएको गीत। ठ्याक्कै त्यो टुक्का फर्काउँदाखेरिको त्यो भनौँ न एउटा सानीले नि कसरी टुक्का फर्काएको होला, कतिसम्मको त्यो क्षमता भन्ने पनि त्यो प्रशंसा हुन्थ्यो क्या।
हजुर, प्रशंसा पहिला पनि हुन्थ्यो, अहिले पनि भइरहेको हुन्छ होइन, सबैजनाले एकदम माया पनि गरिदिनुहुन्छ। तर अहिले हल्का बढ्ने उमेरले स्वर बिग्रेको चाहिँ सबैजनाले नोटिस पनि गर्नुभएको होला होइन, तर दोहोरीहरूमा साउन्ड चाहिँ राम्रै आउँछ मेरो, त्यस्तो नराम्रो पनि होइन। तर कहिलेकाहीँ चिसो लागेको बेलामा स्वर हल्का खस्रो भएको बेलामा चाहिँ म गाउन हल्का प्रिफर गर्दिनँ। तर आज इन्टरभ्यूमा आइरहेको छु त गाइहाल्छु नि होइन।
हुन्छ
सोच्नु पऱ्यो है, झ्यालमा पर्दा छ।
हुन्छ, टुक्कामै भनिदिने कि के छ,
होइन, पर्दैन पर्दैन,
एउटा टुक्कामै बनाएर भनिदिनुहोस् न दर्शकहरूको लागि।
टुक्कामा चाहिँ हल्का सोच्नुपर्छ है।
सोच्नुपर्छ, तर तपाईँ ट्यालेन्ट हुनुहुन्छ, सोचिहाल्नुहुन्छ है, त्यही भएर पनि मैले अप्ठ्यारो पारिदिएँ।
पहिला सोच अनि त्यसपछि गाउँ नि त।
यस।
राहुल ल
गरिसकेँ मैले त।
हे मरबिना इन्टरभ्यू आखी छु यहाँ आएर, दोहोरी गीत गाएकी छु झ्यालमा पर्दा छ, नहेर्नु त्यसरी माया सर्दा छ, ए नहेर्नु त्यसरी माया सर्दा छ।
रबिना, अनि जस्तो म एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँ बाटोमा हिँड्दाखेरि के छ अहिले तपाईँलाई रबिना भने चिन्नुहुन्छ?
हजुर। ए मलाई ए अँ अस्ति भर्खरको एउटा मलाई इन्सिडेन्ट याद छ है। म मेरो साथीहरूसँग थिएँ, मेरो एउटा साथीको बर्थडे थियो, अनि हामी एउटा स्ट्रिट फुड थियो कि हामीलाई त्यहाँको एकदम स्याबाले एकदम मनपर्छ, अनि हामी दुईजना त्यहाँ खान गएको थियौँ। अनि एउटा आन्टी आउनुभयो, अनि पछि रबिना होइन भन्नुभयो, अनि तिन चारवटा फोटो खिचेर जानुभयो। अनि उहाँ गएपछि तिन चारजना अझैजना आउनुभयो, अनि यताउति हिँड्दा अहिले पनि कपनतिर हिँड्दाखेरि चिनिराख्नुहुन्छ मलाई धेरै जसो सबले। अनि एउटा बेकरी थियो, अनि त्यहाँ एउटा आन्टीले मलाई चिन्नुहुँदो रहेछ, अनि मलाई एउटा फ्रीको पेस्ट्री पनि दिनुभएको थियो, मलाई याद छ। अनि त्यस्तो माया गरेको देख्दा एकदम खुसी लाग्छ। कतिजनाले अहिले पनि चिन्नुहुन्छ, म अहिले पनि यस्तो माया गर्नुहुन्छ, मलाई अहिले पनि चिन्नुहुन्छ है जस्तो चाहिँ लाग्छ मलाई।
कन्फ्युज हुनुहुन्न तपाईँ देखेर? कन्फ्युज भएको चाहिँ त्यो छ कि छैन त्यस्तो हो?
होइन, सुरुमा कसो एकदम घुरेर हेर्नुहुन्छ होइन, यस्तो यस्तो गरेर हेर्नुहुन्छ, अनि पछि यो त दाँत नभएको नानी अहिले दाँत आएछ, रबिना होइन भन्नुहुन्छ। अनि हो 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 भन्छु म पनि।
ए दाँत नभएको नानी?
अनि दाँत थिएन दाँत थिएन गर्नुहुन्छ, अनि पछि अब आयो आयो गर्नुपर्छ, अनि बल्ल चिन्नुहुन्छ।
भनेपछि आवाज त सेमै छ रबिनाको, आवाजले चिन्नुहुन्छ।
हजुर, आवाज सेम छ, तर चिसो लागेको छ अहिले चाहिँ मलाई। अब जाडो महिना भयो, चिसो लागेको बेलामा चाहिँ नराम्रो आइहाल्छ मेरो आवाज। अब अरू बेलामा त राम्रै आउँछ, अनि मेरो आवाजले पनि धेरैले चिन्नुहुन्छ आवाजले। अनि जब जसरी म बोल्छु नि, मेरो त जो बोल्ने शैली हुन्छ त्यसले नै धेरै जसो सबलाई चिनिराख्नुहुन्छ।
चिनिराख्नुहुन्छ है। एकदम खुसी लाग्छ नि है आफूले जुन प्रतिभा देखाएर त्यो समयमा भनौँ न एउटा स्थान पाउँदै गर्दाखेरि अहिले पनि त्यही अनुसारले तपाईँ भनौँ न रबिना बस्याललाई हुनुहुन्छ, किनभने भाइरल त केही समयको लागि मात्र हो पनि भन्छन् क्या, भाइरल भने भाइरस पनि हुन् भन्थे होइन, तर तपाईँहरूको त जुन कलाको कारणले गर्दा नै अहिलेसम्म यो स्थानमा हुनुहुन्छ र कला नभएका व्यक्तिहरू चाहिँ भाइरल चाहिँ केही सीमित समयको लागि रहेछ भन्ने पनि त्यो अब हामीले उदाहरण देख्दै आएका छौँ।
हजुर
र तपाईँलाई त्यो समयमा जति माया छ अहिले पनि त्यति नै माया पाइराख्नु भएको छ है।
हजुर, मैले धेरै माया पाइरहेको छु अहिले पनि। पहिलाभन्दा हल्का कमले चिन्नुहुन्छ, किनभने अब म बढिसकेँ अनि मैले निरन्तरता नदिएर पनि होला हल्का कमले चिन्नुहुन्छ। तर भाइरल भनेको त एक समयको लागि मात्र हो। अब एकजना भाइरल धेरै वर्षको लागि टिक्न सक्दैन होइन। भाइरल मान्छे भाइरलको लागि होइन, मान्छे आफ्नो कलाको लागि आउने हो यस्तो क्षेत्रमा। अनि जहाँसम्म मलाई थाहा छ, मलाई भाइरल बन्नु छैन, मलाई आफ्नो कला एकदम डेभलप चाहिँ गर्नु मन छ, मलाई आफ्नो प्रतिभा देखाउनु मन छ, मैले आफ्नो लाइफमा मलाई प्रगति गर्नु मन छ। मलाई भाइरलको त्यस्तो धेरै चिन्ता हुँदैन, मलाई जस्ट प्रगति गर्नु पर्यो, आफ्नो प्रतिभा देखाउनु पर्यो।
रबिना, आमा भनेको चाहिँ के रहेछ? आमाको परिभाषा?
आमा भनेको जसले आफूलाई एकदम माया गर्छ, जसलाई आफूले सहयोग गर्छ होइन। आमा भनेको त अब जसले जन्म दिन्छ होइन, जसले कर्म दिन्छ।
देवी हुन् भन्छन्।
हजुर, देवी हुन् नि आमा त। अब आमाले के गर्नुहुन्छ, सही बाटोमा गए राम्रो गरिस्, नराम्रो बाटोमा गए नराम्रो गरिस् छोरी भन्दै सम्झाउनुहुन्छ। आमा भनेको चाहिँ देवीको अर्को रूप भन्न चाहन्छु।
आमालाई तपाईँले बनाउन हरेक क्षणमा सम्झिनुहुन्छ,
हजुर, हरेक क्षणमा आमा भनेको यस्तो राम्रो मान्छे हो।
हुर्काउनु भयो, बढाउनु भयो, दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, तपाईँलाई पाल्नकै लागि धेरै दुःख गर्नुभयो।
हजुर होइन, पढाउनु भयो, लेखाउनु भयो, खुवाउनु भयो, लाउनु भयो। हजुर,
त्यो सङ्घर्ष देख्दै गर्दा चाहिँ एक दिन म मेरो मम्मीलाई चाहिँ भनौँ न म चाहिँ आफू चाहिँ उचाइमा पुगेर मेरो मम्मीलाई चाहिँ भने जसरी मैले यो गर्छु त्यो गर्छु भन्ने त्यो आउँछै आउँदैन मनमा? तपाईँले यदि पैसा कमाउनु भयो भने तपाईँसँग जस्तो कि तपाईँसँग भरिपूर्ण भयो भने तपाईँले मम्मीलाई के गर्नुहुन्छ?
त्यो त
मम्मीको लागि के किनिदिनुहुन्छ?
म मम्मीको लागि सबै खुसी किनिदिन्छु जिन्दगीको मेरो होइन, यो संसारको सबै खुसी किनिदिन्थ्यो होला होइन। अब मेरो मम्मीलाई त्यस्तो महँगो चिजहरू मम्मीले लिनुहुन्न, किनभने मेरो मम्मी एकदम सिम्पल टाइपको हुनुहुन्छ होइन। अब मसँग यति धेरै, यति धेरै पैसै भएको छ भने होइन, हुन मलाई मसँग हुन्छ भन्ने मलाई थाहा छ, किनभने अब मैले आफूले अनि म अनि यस्तो मेहनती मान्छे, मैले मेहनत गरिरहेको हुन्छु, त्यसैले मलाई थाहा छ कि म एक दिन सक्सेसफुल त हुन्छु नै होला होइन, हुन्छु होला होइन, हुन्छु नै। मेरो जबसम्म मेरो मम्मी मेरो साथ हुनुहुन्छ म हुन्छु नै।
पहिलो गिफ्ट के हुन्छ यदि रबिना बस्यालसँग पैसै पैसा भयो भने?
पहिलो गिफ्ट पैसा पैसा भयो भने घरै हुन्छ नि, किन नहुनु, अनि घरै गिफ्ट हो नि त फेरि म त।
ए मम्मीलाई घरै गिफ्ट।
अनि
अनि त्यसपछि
त्यसपछि
गाडी,
नै मेरो मम्मीलाई अब सोच्नुपर्छ नै, मेरो मम्मीलाई सुन मन पर्दैन भाइ, हिरा ल्याइदिनुपर्छ, हिरा।
गोल्ड, हिरा। अनि बाबाको परिभाषा, बाबा भनेको के रहेछ रबिना?
राम्रो। बाबा भनेको अब जसले एकदम माया गर्छ होइन, जसले आफूलाई सपोर्ट गर्छ, जसले खुवाउँछ, लेखाउँछ, पढाउँछ, आफूलाई हात समातेर ताते ताते गर्दै हिँड्न सिकाउँछ, त्यही नै बाबा हो।
के छ त्यो तपाईँले फिल गर्न पाउनुभयो बाबाबाट?
हजुर पाएँ, तर बाबाले समय त्यति धेरै पाउनुहुन्न। बाबा नेपालमा आउनु पनि त्यति धेरै आउनुहुन्न, त्यसैले त्यति धेरै गर्न त्यति धेरै माया पाइनँ होला, तर बाबाको माया मलाई अहिले पनि फिल हुन्छ।
बाबासँग कुरा हुन्छ रबिनाको,
हजुर हुन्छ।
भनेपछि तपाईँलाई बाबाबाट पनि त्यति नै सपोर्ट छ।
हजुर सपोर्ट छ।
भनेपछि तपाईँ एउटा भाग्यमानी छोरी हुनुहुँदो रहेछ है, मम्मीको पनि त्यत्तिकै सपोर्ट, बाबाको पनि त्यति नै सपोर्ट।
हजुर भाग्यमानी चाहिँ म एकदम छु बाबा र मम्मीको। मेरो परिवार जुन हुन्छ नि, अब आफ्नै आफन्तहरूबाट नभए पनि परिवारको रूपले हेर्दा चाहिँ म एकदम भाग्यमानी छु।
बाबा चाहिँ कुन देशमा हुनुहुन्छ रबिना? धेरै वर्ष भयो बाबा विदेशमा बस्नु भएको।
हजुर बाबा कहिले दुबई कहिले इन्डिया।
ए
हजुर उहाँ डुलिराख्नुहुन्छ कि, उहाँ सेफ हो नि त, उहाँ एउटा मेन सेफ हो होइन, उहाँ रेस्टुरेन्टमा काम गर्नुहुन्छ।
ए ए मेन सेफ।
हजुर अनि उहाँ डुलिराख्नुहुन्छ धेरै जसो, आफ्नो बसहरूले लैराख्नुहुन्छ कि इभेन्टहरूको लागि, अनि त्यही भएर धेरै जसो कन्ट्रीहरू घुमिराख्नुहुन्छ, तर पर्मानेन्ट भन्यो भने चाहिँ इन्डिया कि त।
बाबाको इच्छा चाहिँ के छ रबिना बस्याललाई के बनाउने छ?
बाबाले डक्टर बनाउँछु भन्नुहुन्छ, म त नभन्ने, म डक्टर नभन्ने, म केही अरू नै बन्छु होला।
गायिका बन्नुहुन्छ तपाईँ?
हजुर, म गायिका अहिले छु पनि, तर पछि पनि त्यो चाहिँ छोड्दिनँ। तर जुन डक्टर भन्ने मान्छे हुन्छ नि, ऊ त एकदम भगवान्को सरह हुन्छ नि त। अब डक्टर बन्ने चाहिँ म सक्दिनँ जस्तो लाग्छ मलाई, किनभने हजुर म भगवान् चाहिँ बन्न सक्दिनँ जस्तो लाग्छ, किनभने डक्टर चाहिँ मबाट हल्का हुँदैन पनि होला।
भगवान बन्नुहुन्न तपाईँ?
डक्टरको लागि पढाइ धेरै पनि चाहिन्छ। मलाई लाग्छ कि म अब ठुलै मान्छे बन्छु होला होइन, राम्रै मान्छे बन्छु होला, राम्रो मान्छे बन्छु होला, तर के बन्छु चाहिँ अहिले मैले डिसाइड गर्न सकेको छैन।
के छ यतिका समयसम्म भनौँ न बाबा विदेशमै बस्दाखेरि चाहिँ विदेशमा भएको बाबालाई चाहिँ नेपाल फर्काएर मै यहीँ के गरौँ भन्ने चाहिँ त्यो मनमा चाहिँ उब्जिन्थ्यो कि उब्जिन्न थियो कुनै समय रबिनालाई?
उब्जिन्थ्यो, तर बाबाले जुन काम गरिरहनु भएको छ उहाँ त्यो पनि छोड्न त मिलेन नि त। कति वर्षदेखि काम गरिरहनु भएको छ, त्यही काम गर्नुभएको छ, त्यही अर्गनाइजेसनलाई होइन। अब त्यसलाई धोका दिनुभन्दा पनि बाबाले काम गरिरहेको, अनि जब बाबा आफैले अब म सक्दिनँ भन्नुहुन्छ तब आइहाल्छ नि होइन। तर बाबा आउनुभयो भने म खुसी हुन्छु होला। हजुर।
के छ बाबा बिचबिचमा चाहिँ बेला बेलामा आउनुहुन्छ है?
हजुर, वर्षको एकपटक दसैँमा।
ए, दसैँमा आउनुहुन्छ।
हजुर।
तपाईँको भाइ पनि हुनुहुन्छ होइन रबिना?
मेरो भाइ हुनुहुन्न, म दिदी, हामी दुई बहिनी, एउटा दिदी अनि म बहिनी।
दुई भाइ। ए तपाईँको दिदी हुनुहुन्छ।
हजुर।
दिदी चाहिँ के छ गायन क्षेत्रमा त्यस्तो भनौँ न गीत गाउने पनि गर्नुहुन्छ कि हुन्न?
मेरो दिदीले गीत गाउने चाहिँ गर्दैन, तर मेरो दिदी अरू कुराहरूमा एकदम ट्यालेन्ट छ। That's her personal decision होइन, उसको राम्रो डिसिजन छ।
ए भनेपछि तपाईँको एकदमै भनौँ न स्विट फ्यामिली रहेछ है, दुईजना दिदीबहिनी, मम्मी बाबा, बाबा विदेशमा।
हजुर। मम्मी बाबा, बाबा विदेश, मम्मी एउटा जेठी छोरी, एउटा सानो छोरी।
के कुरा चाहिँ मिस गर्नुहुन्छ बाबालाई चाहिँ एकदम?
बाबाको बारेमा त अब त्यति धेरै मलाई याद छैन, सानो हुँदाखेरिको कुराहरू चाहिँ याद छ हल्का फुल्का, नत्र अहिलेको त त्यस्तो याद छैन। तर बाबा आउँदा चाहिँ घुम्न चाहिँ लैजानुहुन्छ। अनि पछि जब मम्मीले मलाई धेरै चक्लेट खान दिनुहुन्न होइन, दाँत किरा लाग्छ भनेर। मेरो यता कस्तो किरा लागेको थियो पहिला, बल्ल तल्ल झरेको त दाँत झऱ्यो नयाँ पलायो होइन सानो हुँदा। अब बाबाले चाहिँ जब पनि आउनुहुन्छ नि तब चाहिँ मम्मीलेबाट लुकाएर दिदीले मलाई यति यति चक्लेट किनिदिनुहुन्थ्यो कि यति थुप्रै पुरै, अनि ड्रवरमा लुकायो, राति कचम कचम खायो। त्यो चाहिँ एकदम मजा आउँथ्यो।
अनि जस्तो कि बाबा विदेशमा हुँदै गर्दा तपाईँ यहीँ हुनुहुन्थ्यो, जस्तो कि अन्यको साथीहरूको चाहिँ बाबाले घुमाउन लान्थे हुन्छ नि त, यता जाने उता जाने, तर आफ्नो बाबा साथमा नहुँदा चाहिँ त्यो हट भएको त्यो समय छ?
हजुर। मेरो धेरै जसो सब साथीहरूको बाबा विदेशमै हुनुहुन्छ, त्यही भएर धेरै जसो सबैजना मम्मीसँगै हुन्छ। अनि अब हल्का नोटिस गर्ने गर्नुभयो होला, छोरीहरू हल्का आमासँग धेरै क्लोज हुन्छ होइन, कोही कोही बाबासँग धेरै क्लोज होला, तर छोरीहरू धेरै जसो आमासँग क्लोज हुन्छ। त्यही भएर त्यस्तो हर्ट त कहिले पनि फिल भएन,
कुनै भनौँ न गुनासो हुन्छ नि मम्मीसँग र बाबासँग, कुनै गुनासो छैन?
छैन।
तपाईँले भनेको भनौँ न चिजहरू सबै तपाईँले प्राप्त गर्नुभयो।
हजुर, त्यही हो। बाबाबाट चाहिँ हल्का समय माग्न चाहन्छु म। अनि मेरो मामुबाट चाहिँ मलाई केही पनि गुनासो छैन।
बाबाबाट चाहिँ समय चाहनुहुन्छ, समय पाउनु भएन।
समय हजुर पाएन मैले।
यहीँबाट भिडियो हेरिराख्नु भयो होला, बाबालाई के छ सन्देश भनिदिनुहोस्।
सन्देश, नेपाल फर्किनु, यति धेरै चक्लेट किनिदिनु, पाल्छु म, नेपाल फर्किनु, त्यही हो मेरो सन्देश चाहिँ।
म पाल्छु बाबा, छिटो आइहाल्नुहोस्, म पाल्छु भन्न सक्नुहुन्न तपाईँ?
म आइहाल्छु। अनि त्यही हो, एकदम हिम्मतिलो छोरी हो म।
तपाईँ एउटा हिम्मतिलो छोरी होइन? कुनै समय म सानी थिएँ, मैले भनौँ न हेर्न सकिनँ होला, अब त म गीत गाएर पनि मम्मी बाबालाई हेर्छु भन्ने त्यो आँट छ रबिनामा।
गीत गाएर मात्र होइन, म अरू काम गरेर पनि म पाल्न सक्छु मेरो बाबालाई। जब म पढ्न दिनु न, एकपल्ट 12 पास गर्न दिनु न होइन, त्यसपछि त अब अहिले त सानै छु, गीत गाएरै मात्र त हुँदैन होला मलाई पनि होइन।
वाउ।
अब मेरो बाबा अहिले चाहिँ जब विदेशमा हुनुहुन्छ त्यो चाहिँ उहाँको राम्रो डिसिसन हो होइन। अब जब बाबा आउनुहुन्छ, जब म 12 पास भएर आफ्नै खुट्टामा हुन्छु, आफ्नै जब गरेर हुन्छु, जब आफै इन्डिपेन्डेन्ट हुन्छु, तब चाहिँ म आफ्नो बाबालाई पाल्न सक्छु।
पाल्न सक्नुहुन्छ।
हजुर।
अनि कहिलेकाहीँ मन दुख्ने रुने गर्नुहुन्छ कि हुँदैन? एक्लै
मलाई रुन मन पर्दैन।
रुनु मन लाग्दैन?
भनेपछि तपाईँ आफूले आफूलाई सम्हाल्नुहुन्छ। भनौँ न यो गाह्रो स्थिति यो हरेकको जिन्दगीमा हुन्छ भन्छन् क्या, हरेक भनौँ न नारी अथवा पुरुष अथवा जो कोहीलाई पनि त्यो एकदमै गाह्रो सिचुएसन आउँछ, नरुने मान्छे कोही पनि हुँदैन भन्छ, साँचो हो?
हजुर सक्छु, किन नसक्नु। खै अब मलाई त्यस्तो गाह्रो सिचुएसन आएको छैन अहिलेसम्म, अब आउन पनि नपरोस्, नआओस् सकेसम्म होइन। अब आयो भने त अब हेरिन्छ आँसु कतिको आउँछ, तर अहिलेसम्म आएको छैन। त्यसैले म धेरै रुँदा नि रुँदिनँ, अनि कहिलेकाहीँ रुन्छु म, कहिलेकाहीँ अब केही परिहाल्यो भने अब जस्तै बिरामी पऱ्यो भने रुन्छु म, अनि बिरामी पऱ्यो भने कस्तो दुख्छ, टाउको दुख्यो भने रुन्छु, पेट दुख्यो भने रुन्छु।
किन? अनि मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ,
अब मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, त्यसपछि आँसु निक्ली आँसु रोकिहाल्छ होइन। कहिलेकाहीँ मात्र रुने हो, नत्र रुँदिनँ म, त्यति धेरै रुँदिनँ म।
त्यति धेरै रुनुहुन्न।
हजुर
ठिकै छ रबिना, अब हामीले लामै कुराकानी गऱ्यौँ। अब गीत गाउन चाहिँ अब तपाईँलाई धेरै लाउन, अब गीत गाउन चाहिँ तपाईँले सक्नु भएन, किनभने स्वरको के अरे घाँटीको कारणले गर्दा।
हजुर, आज चाहिँ मिलेन, अर्को पटक बोलाउनु, अर्को पटक चाहिँ एकदम टिपटप भएर आउँछु अनि एकदम राम्रो राम्रो मिठो मिठो गीत मात्र गाएर जान्छु।
तपाईँको रूपको चाहिँ कतिको प्रशंसा गर्छन्?
हजुर, रूप त्यति राम्रो छु र छैन।
रूपको
अब मम्मी बाबाले राम्रै छ भन्नुहुन्छ, साथीहरूले पनि राम्रै छस् भन्छ, अब अरू त त्यतिमा केही भन्दैन।
बाहिरतिर हेर्दा ओर्दा जिस्काउने हेर्ने गर्छ कि गर्दैन?
कसले?
हुन्छ नि त,
त्यस्तो केही छैन, छैन।
छैन है। भनेपछि स्कुलतिर हुन्छ नि त, कलेजतिर, स्कुलै भनौँ, अरू साथीहरूले चाहिँ तपाईँलाई चिन्ने होइन, यो रबिना बस्यालले सानैबाट हेरेको भन्ने त्यो हुन्छ?
हुन्छ, धेरैले चिन्छन् नि उसको। अब मेरो धेरै जसोको साथीहरूको हजुरआमा मम्मी मेरो फ्यान भन्नुहुन्छ धेरैले होइन। अनि एकपल्ट म मेरो साथीको घरमा गएको थिएँ, अनि उसको मम्मीले मलाई कस्तो छिट्टो चिन्नु भएको थियो होइन, अनि एकदम माया पनि गरिदिनु भएको थियो।
ए भनेपछि विशेष गरी चाहिँ हजुरआमाहरू बुवा आमाहरू तपाईँको फ्यान हुनुहुन्छ है।
हजुर भन्नुहुन्छ त्यस्तो होइन, त्यसको लागि चाहिँ एकदम माया गर्न चाहन्छु सबैलाई एकदम।
अनि के छ, तपाईँ टिकटकहरू नि चलाउँदै आउनु भएको छ है, अब बनाइराखेको हामीले नि देख्छौँ, के छ टिकटकमा रुचि हो?
हजुर लाइक चाहिँ हान्नुहुन्न
रुचि हो टिकटकमा? म आज लाइक गरिदिन्छु।
हो, किन नआउनु, लाइक चाहिँ हान्नुहुन्न। अब हेर्न मिलिहाल्छ नि को कोले लाइक हान्ने, लाइक चाहिँ हान्नुहुन्न। हजुरले हेर्नु हुँदो रहेछ, लाइक चाहिँ हान्नु हुँदो रहेछ।
तपाईँको धेरै लाइक आउँछ, त्यही भएर तपाईँले देख्नु भएन।
अब नि मैले हेर्छु कि को लाइक हान्छन् भनेर, हेर्न मिल्छ होइन। अब लाइक चाहिँ आएन हजुरको, अब आज आउँछ भन्ने आशा छ।
आज आउँछ।
टिकटकमा रुचि छ मलाई, किन नआउनु, टिकटक बनाइराख्छु म, छ 3-4वटा भिडियो ड्राफ्टमा अहिले पनि होइन। त्यही हो।
टिकटक बनाउन रुचाउनुहुन्छ है।
हजुर
हुन्छ, अन्तिममा के छ अन्तिममा भनिदिनुहोस्, अलि लामै अन्तर्वार्ता नि लियौँ है रबिना, तपाईँलाई नि अब यो चिसो समयमा है।
चिसो समयमा अब तातो भएर बस्नुपर्छ होइन। सबैजनाले अब एकदम माया गरिदिनु भएको छ मलाई होइन। अनि हजुरले आज यहाँ जुम टिभी नेपालमा मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि आज यहाँ सबैजना जो हुनुहुन्छ उहाँ मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। अनि पछि पनि मलाई यस्तै सपोर्ट गर्नु, माया गर्नु भन्न चाहन्छु सबैजनालाई।